र अबको यसमा तिन चारवटा मैले परिघटनाहरू देखिरहेको छु। एउटा चाहिँ नम्बर एकमा यो सत्ता गठबन्धनबाट यो कुराहरू बाहिर आयो, त्यो प्रस्ताव चाहिँ बाहिर विधिवत रूपमा एक चौथाइ भनौँ 98 जनाले संसदमा पुर्याए। त्यसमा महत्त्वपूर्ण कुरा के छ भने कि सत्ता गठबन्धनको सबै घटक यसमा चाहिँ समावेश देखिएन, खालि तिनवटा घटक देखिएको छ। अब यसले भोलिका दिनमा सत्ताको यो गठबन्धनलाई सकारात्मक वा नकारात्मक के प्रभाव पार्छ, त्यो अवश्य यसले प्रभाव पार्ने मैले देखिरहेको छु नम्बर एक। अब नम्बर दुई, जस्तो अहिले ठुलो विवादमा एमसिसी रहेको थियो, एमसिसीलाई पारित गर्ने वा नगर्ने भन्ने विषयमा, अब यो आजको घटनाले यसलाई पनि प्रभाव पार्छ, कस्तो प्रभाव पार्छ त्यो हेर्न बाँकी छ। दुई, तेस्रो चाहिँ सभामुखको निरन्तरतालाई पनि यसले प्रभाव पार्ने मैले देखिरहेको छु। खास गरी प्रतिपक्ष यो विषयमा अलि डरलाग्दो ढङ्गले अगाडि बढ्ने सम्भावना देखिन्छ। तिन, अनि चौथो चाहिँ स्थानीय तहको निर्वाचनको अनाउन्समेन्ट सरकारले गरेको छ, तर यो विषय यदि भोलि बल्झिँदै गएर एउटा अर्कै मोडमा लिन गयो भने चाहिँ त्यो निर्वाचनको भविष्यमाथि पनि यसले असर गर्ने। चार, र समग्रमा मलाई लाग्छ यो नेपालको अहिले पनि हामी नयाँ संविधान नै भन्नुपर्छ, 72 सालमा जारी गरेको, यसका कतिपय एउटा भेरिएबलहरूमा नै केही एक प्रकारको टर्मोइल, एक प्रकारको क्राइसिस देखिने सम्भावनाहरू चाहिँ देखिन्छ। किनभने यसमा दुईवटा कुरा छ। यो आजको घटना चाहिँ सिम्पली केही विचाराधीन मुद्दालाई हेरेर गरियो अथवा बार लगायतले उठाएको आन्दोलनलाई मध्यनजर गरेर गरियो अथवा प्रधान न्यायाधीशमाथि उठेका ती गम्भीर प्रश्नहरूलाई मध्यनजर गरेर चाहिँ यी व्यक्ति त्यो पदमा बसेर अगाडि बढ्न अब उपयुक्त छैन भन्न गरियो। तीमध्ये कुन आधारमा यो प्रस्ताव अगाडि बढेको थियो भन्ने कुराले पनि अबका दिनको नेपालको राजनीतिक, न्यायिक र अरू कोषलाई निर्धारण गर्ने वा प्रभाव पार्ने भएको कारणले गर्दाखेरि यो घटना सतहमा महाभियोगको प्रस्ताव गयो, प्रधान न्यायाधीश निलम्बित भए भन्नेमा सीमित नरहेर यसले धेरै पाटाहरूलाई चाहिँ आज उजागर गरेको त्यो अवस्था चाहिँ म देख्छु। मलाई लाग्छ नेपालको राजनीतिक दल र नेपालको संसद, खास गरी प्रतिनिधि सभाप्रति त एउटा गम्भीर प्रश्न यो प्रसङ्गमा कहाँनिर उठ्छ भने कि यो तिनै पटकको यहाँले महाभियोगको कुरा गर्नु भने तिनटै व्यक्तिलाई चाहिँ त्यो संसदले अनुमोदन गरेको हो नियुक्तिको लागि चाहिँ। संसदीय समितिले सुनवाईको क्रममा अनुमोदन गर्ने भन्ने कुरालाई संविधानत र दार्शनिक रूपमा चाहिँ संसदले अनुमोदन गरेको भनेर भनिन्छ। अब आफैले अनुमोदन गरेर पठाएको व्यक्ति वा पदलाई चाहिँ उसले फेरि आफैले महाभियोग लाउनु पर्ने भनिसकेपछि त कस्ता व्यक्तिले चाहिँ उसले अनुमोदन गरेर पठाउँदो रहेछ भन्ने प्रश्न आउने भावनाले मलाई लाग्छ नेपाली समाजले, एउटा विश्लेषकले वा आम नागरिकले गर्नुपर्ने गम्भीर प्रश्न र जवाफ दिनुपर्ने नेपालका दल र संसद के हो भने कि तिनै घटनाहरूमा अहिलेको यो प्रधान न्यायाधीश चोलेन्द्र समेतलाई जोड्दाखेरि तिनटै घटनामा यो तिनटै पात्रलाई अहिलेका दल र अहिलेको संसदले चाहिँ अनुमोदन गरेर नियुक्ति गरेको थियो। आफैले अनुमोदन गरेकोमा चाहिँ उसले आफैले चाहिँ फेरि महाभियोगबाट चाहिँ हटाउनु पर्ने अवस्थाहरू आयो। अब यसले के देखिन्छ भने कि मैले अघि भने जस्तो नेपालमा जति पनि संवैधानिक निकायहरू संविधानले परिकल्पना गरेको छ, 13वटा संवैधानिक निकायहरू संविधानले परिकल्पना गरेको छ अनि 3वटा राज्यका प्रमुख अङ्गहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका पनि संविधानले परिकल्पना गरेको छ। अब यिनी तिनटै अङ्गहरू राज्यका र अरू 13वटा संवैधानिक अङ्गहरू चाहिँ यो डेमोक्रेसीका महत्त्वपूर्ण पिलर मानिन्छ, संविधानको महत्त्वपूर्ण पिलर मानिन्छ। अनि त्यो स्वच्छ भयो, पारदर्शी भयो, सक्षम भयो भने मात्रै संविधानले सही ढङ्गले फङ्सन गर्ने, डेमोक्रेसीले सही ढङ्गले फङ्सन गर्ने भन्ने कुरा हो। तर यी सबै निकायमा यहाँहरूले सोध्नु भयो जस्तो नेपालका दलहरू र नेपालका यी संसद सङ्घहरूले चाहिँ पटक पटक आफ्नो राजनीतिक दाउपेच र हिसाब किताबमा चाहिँ खेलहरू खेल्ने गरेका छन्। त्यसले गर्दा के भएको छ भने कि सुधारहरू उन्मुख हुन्छ अनि अन्तिममा गएर फेरि सुधारहरूबाट तपाईँ विचलित भएर अर्को मोडमा चाहिँ जानुपर्ने अवस्थाहरू आउँछ। र अहिले पनि मलाई लाग्छ यो परिवेशमा त्यही देखियो। र अब अहिले हामीले गर्नुपर्ने प्रश्न के हो भने कि तिमीले किन खराब मान्छेलाई नियुक्ति गर्छौ अनि आफैले नियुक्ति गरिसकेपछि फेरि महाभियोगबाट हटाउनु पर्ने अवस्थाहरू किन आउँछ? अब पदमा नै नभएको संवैधानिक पदाधिकारीको विरुद्धमा महाभियोगको प्रस्ताव र प्रक्रिया चाहिँ अगाडि बढ्न सक्दैन। त्यसैले यदि अहिले निलम्बित प्रधान न्यायाधीशले यदि पदबाट राजीनामा दिनुभयो भने प्रधान न्यायाधीशको पदमा चाहिँ उहाँ भएको देखिन्न। त्यस्तो अवस्थामा राजीनामा दिइसकेपछि उहाँलाई त्यो हैसियतमा उहाँका विरुद्धमा आएका आरोपहरूको बारेमा छानबिन गर्न, अनुसन्धान गर्नको लागि चाहिँ आपत्ति हुँदैन। त्यो बाटो चाहिँ संसदले पनि ओभरसाइट बडीको रूपमा उसले अनुसन्धान गर्न सक्छ। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि जज चाहिँ रिटायर भयो वा पदमा रहेन भन्ने गर्नको लागि त्यहाँ म चाहिँ ठाउँ देख्छु, संविधानमा उल्लेख नगरेको भए पनि। तर पदबाट राजीनामा दिइसकेपछि महाभियोगको प्रस्ताव र महाभियोगको प्रक्रिया चाहिँ अगाडि बढ्न सक्दैन, किनभने संविधानमा पदमा रहेको प्रधान न्यायाधीश वा संवैधानिक निकायको पदाधिकारीको विरुद्धमा मात्रै महाभियोगको प्रक्रिया अगाडि बढ्ने हो। किनभने पदमा सधैँ महाभियोगको प्रक्रिया अगाडि बढाएर त्यहाँ 2/3 मतबाट महाभियोगको प्रस्ताव पारित भयो भने अनि त्यो बेला चाहिँ ऊ पदमुक्त हुन्छ। अब पहिले नै पदमुक्त भयो भने त्यो प्रक्रिया चाहिँ अगाडि बढ्दैन। तर अरू अरू थप अनुसन्धानहरू त्यो बारेमा हुन सक्ने कुरालाई चाहिँ हामीले मान्नुपर्ने हुन्छ।